Hello everyone, welcome back to my new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि अहिले चाहिँ म टक्क लाएर घाँस काट्न जान लागेको छु। अनि म एकछिनपछि चाहिँ घाँस काटेर फर्किन्छु है त गाइज। अनि आज भ्लग बनाउनुको मेन रिजन भनेको चाहिँ अब मेरो भ्लग कहिले आउँछ, कस्तो भ्लग आउँछ भन्ने कुरा त्यो इन्फर्मेसन दिनका लागि बनाएको हो टक्क लाएर होइन। अनि त्यो कुराहरू चाहिँ म अहिले पछि घाँस काटेर आएपछि सबै बताउने नै छु। अहिले चाहिँ लागौँ है त गाइज टक्क लाएर घाँस काट्न। सो गाइज, म चाहिँ अहिले घाँस काट्ने ठाउँमा आइपुगिसकेको छु होइन। टक्क लाएर म चाहिँ यो बोटमा चढ्न पर्ने हुन्छ अनि म चाहिँ घाँस काट्नु पर्ने हुन्छ। त्यसपछि आज चाहिँ टक्क लाएर घाम लागेको छ, हिजो चाहिँ लागेको थिएन, आज चाहिँ आनन्द भएको छ है। हिजो त हिजो होइन, अस्ति चाहिँ खतरा पानी परिदिरहेको भने हिजो नि पर्न लाग्थ्यो तर परेन। सो त्यही गाइज, ढिलो नगरी टक्क लाएर म चाहिँ अब रुखमा चढ्छु। अनि ढिलो पनि भइसकेको छ, 4:30 पनि भइसकेको छ। सो गाइज, म चाहिँ यो छ नि यो घाँसहरू पुरै यतापट्टि ल्याउँछु कि, किन भन्दा मलाई साप्न पनि सजिलो हुन्छ अनि भिडियो बनाउन पनि टक्क लाएर सजिलो हुन्छ। सो अलराइट गाइज, मैले चाहिँ टक्क लाएर होइन भिडियो चाहिँ कसरी बनाएको छु भन्दाखेरि यस्तो होइन, टक्क लाएर यस्तो काटेर गाडेर मोबाइल त्यहाँ अड्याएर बनाएको छु है त। ल म चाहिँ अब घाँस साप्न जान्छु है त गाइज। सो अलराइट गाइज, म चाहिँ अहिले घाँस काटेर फर्किसकेको छु घाँस बोकेर। नाम्लो चाहिँ अति नै छोटो भएछ क्या। सो एकदम घाँटी दुखाइरहेको छ। मलाई राम्रोसँग देख्नु पनि भएको छैन होला तपाईँहरूले, घाँसले छेकिरहेको छ मलाई है त। ल ल गाइज, अब घर गएर भेटौँला है त। ल सो अलराइट गाइज, म चाहिँ अहिले घाँस काटेर पनि घर गएर टक्क लाएर यता आएको छु यत्तिकै भ्लग बनाउनको लागि। मैले अघि भनेको थिएँ नि त होइन, मेरो भ्लग चाहिँ कहिले आउँछ, के को बारेमा आउँछ भन्ने कुरा। सो त्यही कुरा चाहिँ प्रष्ट पार्नको लागि म चाहिँ अहिले भ्लगमा आएको छु। अनि अब चाहिँ ठ्याक्कै के भएको छ भन्दाखेरि आज 25 गते हो, पुसको 25 गते। अनि त्यसपछि भोलि चाहिँ 26 गते। अनि 26 गतेबाट चाहिँ तनहुँ जिल्ला व्यास नगरपालिकामा चाहिँ राष्ट्रपति रनिङ सिल्ड हुन गइरहेको छ। अनि त्यसमा चाहिँ टक्क लाएर अब चाहिँ मेरो भ्लग चाहिँ त्यही गेमहरूको बारेमा आउँछ है। अनि बरु भोलि नै आउँछ कि पर्सि अथवा पर्सिसम्म चाहिँ फिक्स आउँछ है। भोलिबाट, भोलि नै, अब भोलि नै भिडियो बनाउँछु बनाउनु त म। अनि ठ्याक्कै भोलि नै आउँछ भन्न सकिँदैन, एडिट गर्नुपर्छ, टक्क लाएर टाइम लाग्छ। सो आउन चाहिँ रेगुलर आउँछ है गाइज यो रनिङ सिल्ड नभ्याउन्जेलसम्म। अनि त्यही हो गाइज, त्यही भन्नको लागि मैले सर्ट भ्लग बनाएको। अनि अहिले चाहिँ कति 5:35 भइसकेको छ। सो म चाहिँ अहिले यत्तिकै बाटोतिर हिँडिरहेको क्या, जाडो भएको छ टक्क लाएर। त्यही हो गाइज, त्यही भन्नको लागि मैले भ्लग बनाएको। अनि म पनि गेममा चाहिँ सेलेक्ट भएको छु है त गाइज। भोलि चाहिँ डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ, अनि हेरौँ के हुन्छ। अनि टक्क लाएर गेम चाहिँ कहाँ हुन्छ भन्दाखेरि पहिला वर्ष चाहिँ हाम्रै कलेज, मतलब अहिलेको मेरो कलेज, पहिला चाहिँ म त्यहाँ पढेको थिइनँ, यहाँ माथि गाउँमै पढ्थेँ। अहिले चाहिँ 11, 12 चाहिँ म त्यहाँ निर्मल सेकेन्डरी स्कुलमा होइन, अनि दमौलीमा पढिरहेको छु। पहिला वर्ष चाहिँ त्यही कलेजमा भएको थियो गेमहरू। अनि अहिले चाहिँ थाहा छैन कहाँ हुन्छ, मेबी त्यही हाम्रै कलेजमा हुन्छ होला। जहाँ भए पनि म तपाईँहरूलाई देखाउने नै छु। त्यही हो गाइज, भ्लगहरू चाहिँ अब चाहिँ नन स्टप गेमहरूको आउँछ, त्यही पनि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको। कति अहिले चाहिँ कति हो, 15, सायद 16औँ राष्ट्रपति रनिङ सिल्ड होला। टक्क देख्न सक्नुहुन्छ यस्तो बनिसकेको छ। आजभोलि चाहिँ ठ्याक्कै होइन, पहिला चाहिँ यहाँमा 5:30 हुँदै झमक्कै हुन्थ्यो, अहिले चाहिँ टक्क लाएर कति अहिले चाहिँ 37 भइसकेको छ, तैपनि उज्यालै छ। देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भ्यू। अनि यता चाहिँ म तपाईँहरूलाई हल्का तोरीबारी पनि देखाऊँ कि भनेर आएको, रात परिसक्यो, हेरौँ देखिन्छ देखिन्न। यहाँ चाहिँ छिमेकीहरूको तोरीबारी चाहिँ, यो चाहिँ हाम्रो भवन भइहाल्यो, मतलब समूहको टोलको। देख्न सक्नुहुन्छ गाइज तोरीबारी नाइट भयो। सो राम्रोसँग भ्यू चाहिँ देखिया छैन होला, तैपनि देख्न सक्नुहुन्छ अलिअलि। सो गाइज, अहिले चाहिँ टक्क लाएर 5:43 हो क्या, सायद 5:43 भइसकेको छ टाइम चाहिँ बेलुकाको। अनि अँध्यारो अँध्यारो भइसकेको छ, हावा चलिरहेको छ मस्त। मेरो यो उडाएको रहेछ, अघिको भिडियो अघिको क्लिपमा पनि यो उडाएको रहेछ है, हावा चलिरहेको छ नि त। सो ल गाइज, त्यही हो, भिडियो कस्तो लाग्यो? म भिडियो चाहिँ मैले त्यही भइहाल्यो होइन, त्यही मेरो भ्लग चाहिँ कस्तो आउँछ, के को बारेमा आउँछ, कहिले आउँछ भन्ने कुराहरू टक्क लाएर होइन भन्नको लागि मात्रै बनाएको हो। अनि हेरौँ। Okay guys, this much for today. Thanks for watching. Don't forget to like, comment, share and subscribe. Thank you.